So hello guys, this is Enigmatic here and welcome back. So आज चाहिँ म मेरो सिचुएसनको बारे कुरा गर्छु भनेर। So what is my situation? अब मैले युट्युबमा भिडियो हालेको अहिले एक महिना हुन लागिसक्यो, लाइक 30 डेज, त्यति दिन भइसक्यो होइन। मैले भोलि सुरु गर्छु, भोलि सुरु गर्छु भन्दा भन्दा 8 क्लासदेखि अहिलेसम्म प्रोक्रास्टिनेट गरिराखेको मेरो अहिले अब युट्युब च्यानल स्टार्ट गरेको एक महिना भइसक्यो। एन्ड तर पनि एक महिना भइसक्यो, तर पनि I am seeing no progression. Like every भिडियोजमा zero zero भ्युजहरू आइरहेछ होइन। Like I typically don't care होइन, तर हुन्छ नि एउटा मोटिभेसन टाइप अफ सिट त्यो चाहिँ हल्का डिसएपियर हुँदैछ, तर पनि I just love to yap. So यो सिचुएसन हो मेरो। अब मैले भिडियो युट्युबमा कन्सिस्टेन्टली हाल्दैछु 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 भनेर। सो एज आम कन्सिस्टेन्टली युट्युबमा भिडियो हाल्दैछु भनेर, एन्ड त्यो मेरो सिचुएसन भयो। अब जब मैले युट्युबमा भिडियो हाल्दै जान्छु, मलाई कन्फिडेन्सहरू आउँदै जान्छ अझै होइन। अब जब मैले कुनै कुरा गर्दै जान्छु गर्दै जान्छु, त्यतिखेर मेरो कन्फिडेन्स आउँछ त्यो कुरामा। अब I don't care about yapping, I can create a video. म जसरी भए पनि भिडियो क्रिएट गरिदिन सक्छु at any place any time भनेर एउटा इम्प्रेसन मात्र हो। I can just create, I have that much kind of confidence about that shit. तर the main thing that I am discussing about is भनेर वेट लाइक आउँदैछ नि होइन, लाइक त्यस्तो त्यस्तो कुराहरूमा होइन। अब मेरो बेस बन्दैछ क्या, this is called the processing of the base भनेर। मैले युट्युबमा जति पनि भिडियो हाल्दै जान्छु, म त्यति कन्फिडेन्ट हुँदै जान्छु अझै। I don't care about the views, I don't care about the likes, I just want to make you aware. मैले के लाइफबाट सिकेको, I just want to tell you guys that I just love to aware people भनेर। लाइक पिपुलहरूको लाइफ चेन्ज गर्नु मन लाग्दाखेरि I have that kind of desires. So my goal is not about being the greatest YouTube channel, the greatest channel, having the biggest subscribers and the largest number of subscribers. No, my goal is not that. I just want to make people aware about me, my situation भनेर। मेरो सिचुएसनलाई अवेर गरेर मेरो सिचुएसनबाट के के सिक्न सक्छु भनेर I tell that. अब यो प्रोसेस छ नि अहिलेको, लाइक एक महिना भइसक्यो, like I have posted many videos, almost 10 videos नै पोस्ट गरेँ, which has no views, almost no views, zero views भन्दा नि हुन्छ होइन। And that is indeed the problem भनेर। त्यो प्रब्लम हुन त हो, तर I don't care, I just post to like yap. अब एन्ड जब हुन्छ नि यस्तो भिडियोहरू पोस्ट गर्दै जान्छु, my confidence will gradually increase, that is anyhow kind of shit. अब जब कन्फिडेन्स बढ्दै जान्छ त्यतिखेर you typically don't need luck, you don't need any kind of luck. अब सपोज मेरो फर्स्ट भिडियो भाइरल गएको थियो भने मेरो त्यो भिडियो भाइरल जाने बित्तिकै अर्को भिडियो भाइरल जाँदैन, किनकि I cannot keep up with that type of content होइन। र सपोज म फनी भिडियोहरू बनाउँछु भने मेरो एउटा भिडियो भाइरल गयो अरे, अब त्यस्तै फनी खालको भिडियो अर्को भिडियो हुनपर्छ नि होइन। र यो अर्को भिडियो पनि भाइरल जानलाई जब फर्स्ट जतिकै फनी अर्को भिडियो छैन भने I will surely not go viral. अब त्यस्तै गरी जब I am posting content, you guys will बिस्तारै बिस्तारै थाहा पाउँछ कि मैले के को बारे कन्टेन्ट बनाउँछु भनेर। So you guys will just watch me for who I am and to learn about me and to learn something from me होइन। सो यो एउटा बेस बनाउने प्रोसेस हो। अब जस्तै कि घर हुन्छ नि, एउटा घर बनाउँदाखेरि सबसे स्ट्रङ्गेस्ट, मतलब कि सबसे स्ट्रङ्गेस्ट र स्ट्रङ्गेस्ट बिल्डिङ भने फर्स्ट फ्लोर हुनपर्छ, किनकि फर्स्ट फ्लोर स्ट्रङ्गेस्ट भएन भने बिल्डिङ कोल्याप्स हुन्छ नि होइन र। So that is the problem, that is the thing with अब मेरो होइन। I know I have to be patient भनेर। I know it will take many years to like gain just 1000 subscribers. I know the struggle of it होइन। एन्ड I'm like okay, ठिक छ, म जति वर्ष लागे पनि I can wait होइन। I just love the game to yap, so I can wait for it भनेर। This is my thing. So base बनाउने कुरा आज आयो होइन, मैले बेस बनाउने कुरा भन्यो। सो फर्स्टमा बिल्डिङको फर्स्ट फ्लोर स्ट्रङ हुनुपर्छ and only then I can. So I don't know हजुरहरूले बुझ्नुभयो कि बुझेन, तर म अझै लाइक हुन्छ नि इन अ गुड वे म भन्न चाहन्छु भनेर। सो मैले एउटा युट्युबमा फर्स्ट भिडियो च्यानलमा पोस्ट गरेँ अरे। अब त्यो च्यानल चाहिँ, अब त्यो फर्स्ट भिडियो चाहिँ लाइक सेल्फ इम्प्रुभमेन्टको बारेमा छ अरे। अब फर्स्टमा चाहिँ मैले राम्रो कन्टेन्ट बनाएँ, फर्स्ट भिडियो भएर राम्रो कन्टेन्ट, क्वालिटी कन्टेन्ट बनाएँ होइन। सो भ्युवर्स लाइक it र मेरो फर्स्ट भिडियो नै भाइरल गयो अरे।
एन्ड लाइक सेकेन्ड भिडियोमा मैले त्यस्तै राम्रो र क्वालिटी कन्टेन्ट प्रोभाइड गर्न सकिनँ अरे। अब that is the reason मेरो त्यो भिडियो भाइरल गएन। एन्ड जब भ्युवर्सहरूले पनि हेऱ्यो, they just don't like it. अब थर्ड भिडियो पछि डाउन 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 हुँदै गयो। अब फर्स्ट भिडियो पोस्ट गर्दाखेरि मेरो भिडियो एकदमै भाइरल गयो, which I was really proud and happy about होइन। तर मैले त्यही फर्स्ट भिडियो जस्तै क्वालिटी अफ कन्टेन्ट क्रिएट गर्न नसकेको कारण I am like it's like downfall, माथि गयो फेरि तल झऱ्यो, it's like downfall. अब जब म यसरी बिस्तारै बिस्तारै बढ्दैछु नि होइन, लाइक मेरो लाइक अहिलेको सिचुएसन हेरेर बिस्तारै बिस्तारै बढ्दैछु नि होइन। सो यो क्वालिटी अफ कन्टेन्टमा मेरो gradually quality of content increase हुँदै जान्छ, डिक्रिज कहिले पनि हुँदैन। लाइक अहिले पो मेरो क्यामेरा क्वालिटी यस्तो छ, अहिले पो मेरो साउन्ड क्वालिटी यस्तो छ, but it will never be the same होइन र। And like I will just gradually improve र भ्युजहरू पनि आउँदै जान्छ होइन र। सो लाइक मेरो प्रोग्रेसन बिस्तारै हुँदैछ। It's is indeed a hard way, but मेरो प्रोग्रेसन एनी how हुँदै त छ नि होइन र। प्रोग्रेसन नै हुनु, something is better than nothing जस्तै मेरो प्रोग्रेसन त हुँदैछ नि होइन र। सो लाइक that मेरो प्रोग्रेसन ग्रेजुअली हुँदैछ, तर डाउनफल राम्ररी डाउनफल हुँदैन, किनकि हजुरहरूलाई थाहा छ मैले कस्तो कन्टेन्ट पोस्ट गर्छु, हजुरहरूले ओभर टाइम मलाई अन्डरस्ट्यान्ड गर्नु भइसकेको छ होइन र। सो त्यही भएर you guys have adapted to me होइन र, and you guys can easily learn from me, किनकि मैले बोलेको will be easier for you guys to understand because you guys have been watching me. तर जब फर्स्ट भिडियो नै भाइरल गयो तर सेकेन्ड भिडियो गएन भने त्यसमा बेस हुँदैन। एउटा I will show you another example होइन। So this is a bottle होइन। जब बोतललाई यसरी सिधा गर्छन् त्यतिखेर it is very stable, right? तर बोतललाई जब यसरी, ओके, जब बोतललाई यसरी सिधा गर्छन् त्यतिखेर it will not stand up on the ground, it will just fall, right? त्यस्तै गरी यस्तो भनेको लाइक अहिले म प्रोग्रेसन भइरहेको छु होइन र, यस्तो भनेको फर्स्ट भिडियो नै भाइरल जानु हो क्या। लाइक यस्तो यसरी मेरो बोतलमा पानी लिक भइरहेको छ होइन। सो बोतलको इक्जाम्पल नदिउँ ल, बुझ्नुभयो होला होइन र। So that is the power of like हुन्छ नि, आफ्नो बेस स्ट्रङ बनाउनु पर्छ होइन। जब खुट्टा स्ट्रङ हुन्छ त्यतिखेर मात्र तिमी उठ्न सक्छौ नि होइन। जब हात स्ट्रङ हुन्छ त्यतिखेर मात्र तिमीले सामान समात्न सक्छौ नि होइन र। डाइरेक्टली तिमी जिममा गएर 100 केजी उठाइदियो भने विल सक्छौ र तिमीले, तिम्रो के भन्छ ब्याक दुख्ला होइन, तिमीलाई माइनर इन्जुरिजहरू होला। So that is the thing with like build a base first and only increase gradually. Building sorry, राम्रो बेस भयो भने you are very like हुन्छ नि स्ट्रङ। जब प्लान्टको जरा स्ट्रङ हुन्छ त्यतिखेर त्यो रुखलाई, त्यो प्लान्टलाई कसै हावाले ढाल्न सक्दैन। तर जुन प्लान्ट र ट्रीको रुट कमजोर छ त्यसलाई हावाले ढालिदिन्छ नि होइन। That is the thing with life. Like बसमा बस्ने हो, लाइक पोस्ट पनि एनिथिङ गरिदिने हो भनेर, as long as I can teach you something, post पनि एनी गरिदिने हो। तर लाइक हुन्छ नि एउटा आफ्नो पेसेन्स हुन पऱ्यो, आफूले आफ्नो बेस बनाउन सक्नु पऱ्यो। र that is the thing with the video today and bye bye.